Hello guys, welcome to another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाकै छु। आज भने गएको होस सकेर पढेर म चाहिँ आज सिन्जुकुतिर घुम्न जाँदैछु। यहाँ सिन्जुकु पनि नजिकै छ, त्यही भएर कस्तो रहेछ, रमाइलो छ सिटी भनेर म चाहिँ आज यता सिन्जुकु हाम्रो ताकादाना बाबाबाट नजिकै पर्ने भएर म चाहिँ यता सिन्जुकुतिर आएको छु। हेरौँ है कस्तो हुनेछ। यहाँ सानो सानो भिडियो पनि बनाइरहेको छु। यो चाहिँ ठुलै छ स्टेसन, यहाँबाट धेरै लाइनहरू छ। यहाँ सिन्जुकु स्टेसन हो यो। यहाँबाट अब म बाहिर निस्किने प्रयास गर्दैछु। अब बाहिर नि अब ठुलो छ अरे सिन्जुकु स्टेसन, त्यही भएर म एकछिन टाइम लगाएर भए पनि म यो सिन्जुकु बाहिर स्टेसन बाहिर निस्किन्छु र बाहिरको भ्यूहरू पनि हेरेर एकछिन सिटी घुमेर चाहिँ म फेरि रुमतर्फ फर्किनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला कस्तो बन्दैछ। यो चाहिँ सिन्जुकु स्टेसन हो। यहाँ राम्रोसँग भिडियो त खिच्न पाएको छैन, तैपनि मैले देखाइरहेको छु। यसरी सिन्जुकु स्टेसनबाट म बाहिरिँदैछु। यस्तो छ सिन्जुकु स्टेसन। म सिन्जुकु बाहिर आइसकेको छु। ल हेर्नुहोस्, यस्तो छ, ठुला ठुला बिल्डिङ, रमाइलो छ भन्थे, साँच्चै रमाइलो रहेछ। ल हेर्नुहोस्, यही हो सिन्जुकु टोकियोको। हेर्नुहोस्, टक्क लाएर म यसरी सिन्जुकु घुम्दैछु। यता टोकियोको सिन्जुकु भन्ने यही हो। म पनि फर्स्ट टाइम आएको यहाँ, खोज्दै हेर्दै यहाँ म हाम्रो नजिकै भएर कस्तो रहेछ भनेर म हेर्दै आएको थिएँ। हेर्नुहोस्, रमाइलो रहेछ। ल हेर्नु, यस्तो छ हौ। ल हेर्नुहोस् सिन्जुकु। यही हो जापानमा ठुल्ठुला बिल्डिङ, राम्रो बाटो, चिल्ला गाडी। ल हेर्नुहोस्, यस्तै छ, रमाइलो छ जापानी। ल हेर्नुहोस्, घुम्न ओर्न त रमाइलो भइरहेछ, यस्तै छ हौ जापानी। ल हेर्नु, यो चाहिँ सिन्जुकु। ल हेर्नुहोस्, टोकियोको सिन्जुकु सिटी भनेको यही हो। ल हेर्नुहोस्, रमाइलो छ हेर्दा त। ल हेर्नुहोस्, यस्तो छ नि त आनन्द। हेर्नुहोस्, यस्तै छ घुम्ने बस्ने खाने। मेरा दिन यसरी नै कटिरहेका छन्। 1.5 महिना भइसक्न लाग्यो आएको पनि। अब हेर्नुहोस्, चट्ट लाएर यता सिन्जुकुतिर घुमिरहेको छु। ल हेर्नुहोस्, यस्तो छ हौ घुमघाम एक्लै। ल हेर्नुहोस्, बिन्दास पारा हो क्या म त फेरि। ट्याक्क जाने, घुम्ने, भिडियो बनाउने, बस्ने, रमाइलो भइरह। यस्तै छ हौ, यस्तै चलिरह मेरो दैनिकी चाहिँ गएको जाने आउने, भ्लग बनाउने, बस्ने, पढ्ने, खाने, बस्ने, काम छैन, यस्तै भइरह। ल हेर्नुहोस्, सुरु सुरु त रमाइलो हुन्छ भन्थे, साँच्चै रहेछ। ल हेर्नुहोस्, ट्याक्क म चाहिँ घुमेर फेरि आफ्नो रुमतर्फ लाग्न लागेँ। ल हेर्नुहोस्, यही हो। फेरि सिन्जुकु स्टेसनबाट म चाहिँ ओचुका स्टेसन जान्छु। यहाँबाट ताकादानाबाट 2 स्टेसन पर सिन्जुकु, त्यहाँबाट 3 स्टेसन पर फेरि ताकादाना बाबाबाट यता ओचुका हो। म चाहिँ ओचुका नजिक बस्छु। ल हेर्नुहोस्, ट्याक्क म ओचुका नै आइसकेँ। अब यहाँ झरेर ट्याक्क 10 मिनट हिँडेपछि रुममा पुग्छु। ल हेर्नुहोस्, यही हो हाम्रो ओचुका स्टेसन। यहाँ चाहिँ सानो छ, 2 लाइन मात्रै चल्छ यहाँ। सिन्जुकु अनि इकेबुकुरो सबैभन्दा ठुलो यहाँ नजिकको, धेरै धेरै ठाउँतिर जाने भनेको एउटा सिन्जुकुबाट जान्छ, अर्को चाहिँ इकेबुकुरोबाट नि त्यहाँ लाइन धेरै छ, त्यहाँबाट नि धेरै ठाउँमा जान सकिन्छ। ल हेर्नुहोस्, यो चाहिँ ओचुका। ल हेर्नुहोस्, ओचुका नि रमाइलो छ हाम्रो नजिकको सिटी सहर भनेको यही हो, यो ओचुका सहर। ल हेर्नुहोस्, यस्तो छ। यहाँ चाहिँ एउटा कुरो मलाई भन्न मन लाग्यो, पार्किङ चाहिँ नजिक नजिक छ, त्यो पनि म अहिले देखाउँछु। ल हेर्नुहोस्, यस्तो छ ओचुका। ल हेर्नुहोस्, रमाइलो छ, घुम्ने बस्ने खाने, ट्रेनमा चढे पैसा लाग्छ, घुम्ने यस्तै छ, चढ्नै पर्यो, हिँड्नै पर्यो, डुल्नै पर्यो, खानै पर्यो, बस्नै पर्यो, यस्तै चलिरह। ल हेर्नुहोस्, सबले रमाइलो गरेछ भन्छन्, यस्तै छ, रमाइलो छ, रमाइलो मान्नु पर्यो अब। ल हेर्नुहोस्, यस्तो छ। ल हेर्नु, हाम्रो ओचुका स्टेसनको पनि रमाइलै छ है। ल हेर्नुहोस्, ओचुका यहाँ सानो ट्रेन चल्छ, यस्तो सानो खालको। ल हेर्नुहोस्, ट्याक्क बाटोमा यस्तै चल्छ क्या। ल हेर्नुहोस्, ट्याक्क यहाँ आउने बित्तिकै साइरन बज्छ अनि त्यहाँबाट बन्द हुन्छ जाने आउने। ल त्यो आइरह यता। हेर्नुहोस्, यस्तै छ हौ, यस्तै छ जापान। हेर्नुहोस्, अब चाहिँ म विशेष कुरा देखाउन गइरहेको छु। यहाँ चाहिँ ठाउँ ठाउँमा पार्किङ हुन्छ, पार्किङको त्यहाँ पैसा तिर्ने ठाउँ हुन्छ। नजिक नजिक हाम्रो नेपालको जस्तो जथाभावी जहाँ पाए त्यही छेउछेउमा घर अगाडि जता हुन्छ त्यतै बिना मेसो पार्किङ हुन्छ। तर यहाँ चाहिँ ठाउँ ठाउँमा पार्किङ छन्, नजिक नजिक पार्किङ एरिया। यहाँ चाहिँ कति समय राखे कति पैसा तिर्ने भन्ने त्यहीँ लेखेको हुन्छ मेसिनमा। ट्याक्क आफूले त्यहाँ ल्याएर राख्थेपछि त्यहाँबाट रेकर्ड हुन्छ, त्यही अनुसार पार्किङको पैसा लाग्छ। हेर्नुहोस्, ट्याक्क यस्ता म जाने बेला कति देखाउँछु हेर्दै जानु होला है। यस्तो छ है पार्किङ, यहाँ भयो, यहाँबाट ट्याक्क राख्न पाइयो आफूलाई कति। यहाँ गाडी राख्दा पनि सेफ्टी नै भयो नि त, कसैले केही गर्ला भन्ने होइन। यहाँ सिसी क्यामेरा हुन्छ, पुरै व्यवस्थित छ। ल हेर्नुहोस्, नेपालमा पनि यस्तो भइदियो भने ठाउँ। ल हेर्नुहोस्, त्यहाँ नजिकै थियो, अब फेरि यहाँ नजिकै छ है। हेर्नुहोस्, पार्किङ भनेको नजिक नजिक 2-3 मिनट 2-3 मिनट आफूलाई जहाँ पाइपर्छ, जहाँ सजिलो हुन्छ त्यहाँ पार्किङ गर्ने, जति समय राख्यो त्यसको लाग्ने शुल्क तिर्ने लाने। ल हेर्नुहोस्, यस्तो भएपछि त्यो बाटोमा ल बिना मेसो एउटा गाडी राख्थ्यो भने बाटो जाम हुन्छ, त्यहाँ गाह्रो हुन्छ। तर पार्किङ एरियामा ठ्याक्क राखो, पार्किङको कति लाग्छ त्यति गरो। हेर्नुहोस्, यस्तो बिल्डिङहरू बनिरहन्। पार्किङ फेरि अर्को पनि म नजिकै देखाउँदैछु भन्नु है। पार्किङको विषय राम्रो व्यवस्थित छ, कसैले बाटोमा पार्किङै छैन। हेर्नुहोस्, सट्ट आफ्नो लाइन लाइन हिँड्छन् ट्याक्क लाएर। साइकलको भए छुट्टै हुन्छ। हेर्नु, गाडीको यहाँ पनि पार्किङ छ। हेर्नुहोस्, भर्खर उता थियो, त्यहाँ नजिकै, यहाँ भर्खर 3 ठाउँमा पार्किङ छ। यहाँ त नजिक नजिक पार्किङ हुन्छ, पार्किङ त्यही भएर व्यवस्थित छ। हेर्नुहोस्, यता चाहिँ जस्तो काम हुन्छ त्यस्तै मेसिन प्रयोग हेर्नु न, कति सानो मेसिन प्रयोग भइरहेको। यहाँ घर बन्दैछ होला सायद, मेसिन हेर्नु कस्तो खतरा हेर्नु न। हेर्नु, यस्तै छ हौ जापान। यसरी सिस्टमेटिक रूपमा चलिरह र अरू देशले पनि यसको सिको गरेर डेभलप भइरहेको छ। हाम्रा नेपालका नेताहरू आउँदा पनि यसको सिको गरेर केही डेभलप गर्न सकुन् भन्ने चाहन्छु भन्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, बाबाई।